साथीहरू मैले चाहिँ खाना खान सुरु गरेँ है। लसुन पनि अब आफ्नै बारीको निकाल्नु पर्यो, कस्तो रहेछ। ओ यो बोकालाई चाहिँ यसरी खुवाउनु पर्छ, खुब मान खोज्छ हौ बोकाले।
Bracket 16 minus 4 plus
ल बाबुले जात दिएर आएर मिलो कि बिग्रो भनेर यहाँ घर चाहिँ प्र्याक्टिस गर्दैछ।
3 plus।
सिप्लीको तरकारी चाहिँ पाकिसकेको छ आजको लागि है। हेलो हेलो दर्शक नमस्ते, अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई आज फेरि नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आजसम्म जे जतिजनाले माया साथ सपोर्ट दिनुभएको छ तपाईँ सबैजनाको लागि चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अनि कोही नयाँ भ्युवरले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब चाहिँ गरिदिनु होला। बाँकी भिडियो हेरेर इन्जोय गर्नु होला है त। ल है साथीहरू, आज चाहिँ अर्ली मर्निङ एका बिहानै उठेर आउने मुत्ने कार्यक्रम सकाएर जस्ट मुख मात्रै धोएर अब चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। आज चाहिँ अलि अबेला पनि उठ्यो। आजको मेरो पहिलो काम भनेको बाख्रालाई कुँडो पकाएर खुवाउनु पर्ने हुन्छ। अब मैले चाहिँ कुँडो पकाउनको लागि आगो सल्काउनु पर्यो हो। आज चाहिँ भर्सक मैले तपाईँहरूलाई मेरो दैनिकी बारेमा भिडियो बनाएर चाहिँ ल्याउने जमर्को गरिरहेको छु है त। ल ल साथीहरू, फाइनल्ली मैले आगो फुकेर कुँडो पनि बसालिदिइसकेको छु बाख्राको लागि। आज अलिकति ढिलो पनि भएको छ, त्यही भएर उता सुनिरहनु भएको होला, बाख्रा पनि कराइरहेको छ होइन। अब चाहिँ यो छिटछिटो बाख्रालाई कुँडो पकाएर खाना दिनुपर्ने हुन्छ है त। ल त्यही हो। ल है साथीहरू, यी बाख्रालाई कुँडो पनि रेडी भइसकेको छ। अब यो मैले च्याट्ट लगाएर बाख्रालाई दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म पहिला खोरबाट चाहिँ बाख्रा निकाल्न जाँदैछु है त। ल कति कराएको, आमामामा के साह्रो कराएको हो, के साह्रो कराएको। म खोरमा आइसकेको छु। ल म बाख्रा निकालेर चाहिँ तपाईँहरूसँग भेट्छु है त। ल बाख्राहरूले कुँडो चाहिँ धमाधम तरिकाले खाइरहेको छ है। यता एउटा दुइटा, उता देख्न सक्नुहुन्छ बच्चाहरूले चाहिँ यता चाहिँ यता यसले चाहिँ भिडियो बनाएको के दिन्छ भनेर यतै फर्केर हेरिरहेको छ। ल कुँडो पनि दिएँ। अब यहाँ बाख्रालाई घाँस पनि झुन्डाइ दिइसकेको छु। यो बाख्राको लागि चाहिँ बिहानको काम सकियो है, अरू बाँकी काम गर्नुपर्छ है त। ल बाबा आमालाई धुपबत्ती पनि गरिदिइसकेको छु मैले। बाहिर गएर फेरि सूर्य भगवान्लाई पनि गर्नुपर्ने हुन्छ। मैले चाहिँ सूर्य भगवान्लाई पनि धुप चढाइसकेको छु। ल है साथीहरू, अहिले बिहानको 7:30 हुन लागेको रहेछ। अनि देखिहाल्नुभयो बिहान उठेर चाहिँ कामधन्दाहरू सकिसके। ट्याक्क लगाएर यहाँ चाहिँ मैले तातो पानी तताउँदैछु। बिहानमा सर्वप्रथम चाहिँ मन तातो पानी खानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मैले अब यो चाहिँ पानी तताउँदैछु। अनि टक्क लगाएर पानी तताएर खाउँ, त्यसपछि के के हुन्छ अगाडि चाहिँ भिडियो हेर्दै जानु होला है त। ल ल है साथीहरू, टक्क लाएर देखिहाल्नुभयो बिहानको कामधन्दा सकाएर तातो पानी पनि खाएर कालो चिया पनि खाइसकेको अवस्था छ होइन। खासै चियाहरू प्रिफर त गर्दैन, तर पनि आज घाँस काट्न पनि खरबारीतिर वनतिर जान पर्दैन, डाइरेक्ट भात पकाएर खान्छु भन्ने हिसाबले गर्दाखेरि आज नास्ता खाएन, जस्ट तातो पानी र कालो चिया मात्रै खाएँ। अब छिटो खाना पकाएर खान पर्ने हुन्छ। त्यसको लागि चाहिँ तरकारी चाहियो। आज तरकारी चाहिँ मैले आफ्नै बारीको अर्ग्यानिक सिप्ली चाहिँ खाने निदो गरेको छु। त्यही भएर अब चाहिँ म बारीतिर लाग्दैछु सिप्ली टिप्न है त। ल सक्नुहुन्छ सिप्ली खासै ठुलो बुट्टा छैन, सकिन्छ, हाँगा हाँगा हुन्छ, सहिलो हुन्छ यो बुट्टामा चढ्न, तर कच्चो हुन्छ है, ख्याल चाहिँ गर्नुपर्छ। ल है साथीहरू, म चाहिँ सिप्लीको बुट्टा चढिसकेको छु। आज चाहिँ भिडियो खिचिदिने मान्छे पनि छैनन्, आफै भिडियो खिच्नु परेको छ। अहिले म चाहिँ सिप्लीको बुट्टामा आइसकेको छु। फेरि यो सिप्लीको बुट्टा फेरि कच्चो पनि हुन्छ, बुट्टा सानो भए पनि अल्को छ। यो भिडियो गर्दै सिप्ली टिप्दाखेरि रिस्क पनि हुने कारणले गर्दा अब मैले यो सिप्ली चाहिँ टिप्छु। त्यो कतिजनाले यो सिप्ली क्यान रुचाउँछ, कतिजनाले रुचाउन्न। बेसिकल्ली यो चाहिँ तितो हुन्छ, तर यसलाई चाहिँ राम्रोसँग पकाएपछि यसको चाहिँ तितोपना चाहिँ हट्छ र हामीले चाहिँ तरकारीको रूपमा खान सक्छौँ है त। घर ल्याएर केलाउनु पर्छ। ल है साथीहरू, देख्न सक्नुहुन्छ मैले यति सिप्ली टिपेर ल्याएको छु है। अब यसलाई बनाउनु पर्छ। म एकजनाको लागि भएको कारणले गर्दाखेरि मैले यो थोरै टिपेको छु। देख्दा त अब यो धेरै देखिन्छ, तर यसलाई केलाउनु पर्छ। केलाइसकेपछि अनि पकाउने बेलामा थोरै हुन्छ, तपाईँहरूले देखिहाल्नुहुन्छ है त। विशेष गरी यसको चाहिँ यो स्टेम हुन्छ नि, यो डाँठहरू तितो हुन्छ, अनि यहाँ हुर्किसकेका पातहरू तितो हुन्छन्। त्यही भएर तिनीहरूलाई यो डाँठहरू हुर्किसकेका पातहरूलाई फालेर चाहिँ यो मुनाहरू मात्रै पकाउनु पर्छ है त। ल ल है साथीहरू, मैले यो सिप्लिगानलाई चाहिँ केलाएर पनि भइसकेको छु। केलाउँदा यति फालियो, अब यति बाँकी रह्यो। अहिले पनि यो एक बाटा त देखिएको छ, तर यसलाई अब चाहिँ पकाउँदाखेरि चाहिँ थोरै हुन्छ। त्यही हो, अब मैले एक्लै खाने हो, त्यो थोरै भयो भने फरक पर्दैन।
हुन त आफ्नो ठाउँ विशेष आफ्नो तरिका हुन्छ होइन, तर सबभन्दा पहिला बोइल गर्छु है मैले आगोमा टक्क पारेर। कस्तो पुत्ताको यो चाहिँ पानी हाल्न पर्यो। हुन त अब यसमा चाहिँ अब यो अमिलो हाल्नुपर्ने हुन्छ, अमिलो भन्नाले यो चुक हाल्नुपर्ने हुन्छ। हामी सबैलाई थाहा नै छ चुक भनेको चाहिँ अमिलोलाई पेलेर रस निकालेर पकाएर बनाइन्छ। अहिले तपाईँहरूलाई मैले चाहिँ देखाइहाल्छु। पकाउँदाखेरि अहिले नै चुक हाले पनि हुन्छ, तर चाहिँ मैले चाहिँ पहिला यसलाई हाफ बोइल गराउँछु, किनभने अहिले हाल्ने भने धेरै चुक खपत हुन्छ। अनि यसलाई हाफ बोइल गरौँ। हाफ बोइल गरिसकेपछि यसमा भएका चाहिँ किराहरू, कुनै बिखालु किराहरूले केही विषहरू छोडेको भए पनि यो चाहिँ हाफ बोइल भएपछि स्वतः मरेर जान्छन्। अनि त्यसपछि थोरै हुन्छ, थोरैमा चाहिँ थोरै चुक हाले पनि हुने भएको कारणले यसलाई मैले चाहिँ अहिले पहिला हाफ बोइल गर्छु, अनि त्यसपछि बल्ल चुक हालेर फेरि बोइल गर्छु है त। ल त्यही हो साथीहरू, हेर्दै गर्नु होला। ल है साथीहरू, यो सिप्ली अब हाफ बोइल भइसकेको छ। यसलाई मैले चाहिँ अब यता खनाउँछु। अनि त्यसपछि फेरि अघि मैले भनेको थिएँ नि, यो सिप्लीलाई चाहिँ चुक हालेर बोइल गर्नुपर्छ, किनभने यो हुन त डाइरेक्ट गरेको होइन हुन्थ्यो, तर अघि नै धेरै थियो, सिप्ली पनि धेरै थियो, पानी पनि धेरै थियो, त्यो भएर चुक पनि धेरै लाग्थ्यो। अब चाहिँ यो सिप्ली पनि थोरै हुन्छ, पानी पनि थोरै हुन्छ, अनि चुक पनि थोरै लाग्छ। त्यही भएर चुक बचाउने निन्जा टेक्निक है त। अघि टिप्दा कति धेरै देखिएको थियो, अहिले चाहिँ यो हाफ बोइल हुँदासम्म यति आयो होइन। अब फेरि अझै म चाहिँ बोइल गर्न जाँदैछु। मैले यहाँ पानी हालिसकेको छु। अब मलाई चाहिँ चाहिन्छ के, चुक चाहिन्छ। ल धेरै पनि हाल्नुहुन्न, अब हाफ बोइल गरिसकेको छु, आधी उधी तितो त गइ पनि सक्यो होला। अब धेरै हाल्ने भने फेरि बेसरी अमिलो होला, त्यही भएर ठिक्क हालेँ। अब मैले यहाँ पानी हालेँ, चुक हालेँ। अब चाहिँ यो टक्क लगाएर अघि हाफ बोइल गरेको यो सिप्ली हाल्नुपर्छ है। यो गर्दाखेरि अलिकति चाहिँ बेसी टाइम चाहिँ कन्ज्युम हुन्छ, तर पनि राम्रो हुन्छ। अब यति गरेपछि ट्याक्क लाएर चुक पनि बच्यो। अब किरा फट्याङ्ग्राका विषहरू यताउति अखाद्य कुनै पदार्थहरू भएको भए पनि त्यो बोइल गरेपछि गइहाल्यो। अब ट्याक्क लाएर धेरै बेर पनि लाग्दैन, बोइल गरौँ, त्यसपछि पकाउनुपर्छ है त। ल सिप्ली चाहिँ बोइल भइसकेको छ, देखिहाल्नुभयो। यसलाई चाहिँ सफा भाँडामा राख्ने अनि धुने अनि चाहिँ पकाउनुपर्छ है त। ल कतिपय ठाउँमा त यो सिप्ली नै पाइँदैन होला, कतिपयले चाहिँ रुचाउनुहुन्छ, कतिपयले रुचाउनुहुन्न, तर जसले रुचाउनुहुन्छ बनाएर पकाएर खाउन्जेल चाहिँ मेहनत चाहिँ लाग्छ है त। ल यो सिप्लीलाई बोइल गरेर पकाउनको लागि रेडी भइसकेको छ। अब एज अलवेज सामान्य तरकारी जस्तो जसरी पकाइन्छ त्यसरी नै पकाउने है त। ल अब ट्याक्क लाएर प्याज पनि आफ्नै बारीको खानुपर्छ, देख्न सक्नुहुन्छ। ए यत्रो छ प्याज, अब टक्क यो प्याज लैजानु पर्यो। ओइ ओइ के है सर, आउँदै आउन्न त, आँदै आउन्न त, के हो आँडै आउन्न त, ओइ ओइ बसन्ती ओए देख्न सक्नुहुन्छ प्याज। अर्को पनि उखाल्नु पर्यो। ए दुईवटा भएपछि पुगिहाल्छ, धेरै खानुहुन्न। यो त अर्ग्यानिक घरको लोकल बाख्राको मलमा उमारेको प्याज हो, थोरै लाए पनि लाग्छ होला। ल है साथीहरू, अब टक्क लाएर मैले सिप्ली पकाउन लागेँ। हेर्नुहुन्छ सिप्ली थोरै छ, तेल धेरै खानुहुन्न, देखिहाल्नुभयो। मैले तेल हालेँ, अब चाहिँ प्याज हाल्नुपर्छ है। ल टक्क लाएर प्याज पनि हालिसकेँ। यहाँ चाहिँ टक्क यो बेसार हाल्नुपर्छ, बेसार हालेँ अनि दुईवटा खुर्सानी, यो खुर्सानी यसलाई चाहिँ अब मैले धुन्छु आखिरी मर्रा, अन्तिमपल्ट धुन्छु अनि त्यसपछि हाल्नुपर्छ। तातो रहेछ माकासाम बसन्ती।
यसलाई धेरै धुनु पनि हुन्न, धेरै चलाउन पनि हुन्न। धेरै धोइयो र धेरै चलाइयो भने पनि तितो हुन्छ। दुईचोटि बोइल गरिसकेको, अब फाइनल अन्तिमचोटि सफा पानीले धोइ पनि सक्यो। अब सिधै हाल्ने हो ट्याक्क लगाएर। देख्न सक्नुहुन्छ साथीहरू, अघि टिप्दा कति धेरै थियो, अब यो पकाउँदा यति छ। ल धेरै चलाउनु हुन्न यसलाई, अब यति गरेर ढाकिदिन पर्छ। फेरि अब मसलामा हाल्न लसुन चाहियो। लसुन पनि अब आफ्नै बारीको अर्ग्यानिक लसुन देख्न सक्नुहुन्छ। यसलाई निकाल्नु पर्यो, कस्तो रहेछ। ओ यी यत्रो रहेछ है लसुन, देख्न सक्नुहुन्छ। झन्डै प्याज जत्रो भएको छ लसुन चाहिँ, एकदम राम्रो भएर रहेछ है। ल यति भए हुन्छ होला। अब चाहिँ टक्क यहाँ मसला पिस्न पर्यो, जिरा धनियाँ अनि त्यसपछि लसुन अदुवा। खुर्सानी चाहिँ हाल्नु परेन, खुर्सानी अघि नै मैले फ्राई गरिसकेको छु। ल देख्न सक्नुहुन्छ मसला पनि पिसेर रेडी भइसकेको अवस्था छ। टमाटर पनि आफ्नै घरको लोकल हालिदिउँ भने अब खोइ खासै छ जस्तो लागेन। अलिकति यहाँ रहेछ, दुई चारवटा मात्रै रहेछ त यहाँ, पाकेको छैन, फल्न फलेको छ, पाकेको चाहिँ छैन रहेछ खासै। ए रहेछ, भित्रभित्र रहेछ होइन। यो टिपेर यो टमाटर पनि लोकल खाइदिउँ भनेको एकदम किचिरा मात्रै रहेछ। उता उता त रहेछ नि त। अब यो टिप्न मलाई झ्याउला। टमाटर पनि घरकै अर्ग्यानिक खाइदिउँ भनेको फल्न त फलेको रहेछ, देख्न सक्नुहुन्छ, पाकेको रहेछ। तर यो यति टिपेँ, तर यो टिप्न चाहिँ एकदम झ्याउला। मैले चाहिँ ठुलै टमाटर हाल्छु। ए अचार पनि रहेछ के चाहिँ टमाटर। ए टमाटर त बाबा कति धेरै टमाटर हो, यता पनि टमाटरै टमाटर। यति भए हुन्छ होला। ल ओइ टमाटर चाहिँ लसुन र प्याज आफ्नै बारीको खाइयो, आफैले उमारेको। तर अलिकति टमाटर पनि टिप्न त टिपेँ, तर झ्याउला मसिना किचिरा भएर झ्याउला। यो टमाटर चाहिँ किनेकै खानुपर्ने हो है त। ल ल है साथीहरू, फाइनल्ली सिप्लीको तरकारी चाहिँ पाकिसकेको छ आजको लागि। टिप्दा कति धेरै थियो, अगाडि भिडियोमा देखिहाल्नुभयो। अहिले यो पाकेर खाने बेलासम्म आउँदाखेरि यति हुन्छ है त जम्मा। ल त्यही है त। ल अब यो तरकारी पाकिसकेको छ, अब मैले भात पसार्नु पर्ने हुन्छ। ल अब टक्क लाएर भात पनि पाकिसक्यो, सिटी लगाइसक्यो, अब चाहिँ तरकारी पनि पाकिसक्यो। ल है साथीहरू, फाइनल्ली मैले चाहिँ खाना पनि पकाएर सकिसकेको छ। अब हल्का भोक लागिरहेको छ, टक्क लाएर अब चाहिँ खाना खान्छु। आज चाहिँ ढिलो पनि भएको, दाल पनि खासै प्रिफर गर्दैन मैले, त्यही भएर मलाई चाहिँ दाल चाहिँदैन आज मात्रै होइन, कहिले पनि। भर्सक चाहिँ अब दाल नभए पनि हुन्छ मलाई, त्यही भएर मैले चाहिँ आज सिर्फ भात तरकारी र अचार अनि मही छ मसँग। अनि यहाँ चाहिँ लप्सीको अचार पनि छ, अब चाहिँ पुगेन भने मैले लप्सी अचार पनि खान्छु। त्यही त पहिला ल अब मैले खाना खान्छु अनि भेटौँ। मेरो खाना चाहिँ तयार भइसकेको छ, देख्न सक्नुहुन्छ। त्यही है त। अब चाहिँ मैले ट्याक्क लाएर खाना खाएँ है त। ल ओए खुर्सानी त सिँगै रहेछ हौ। ल है साथीहरू, मैले चाहिँ खाना खान सुरु गरेँ है। दामी छ यो लप्सीको अचार। मलाई चाहिँ साह्रो मिठो लाग्छ है यो सिप्ली क्यान, अलिअलि तितै भएछ, ठिकै छ। अलिअलि तितो भएको रहेछ, जे होस् अब आफैले पकाएको हो, तितो भए पनि मिठो भए पनि ड्याममा लगाएर खाइदिनुपर्छ। मलाई चाहिँ तितो तितो पनि मनपर्छ है, तर आफूले पकाए पनि अरूले पकाए पनि सिप्ली चाहिँ मलाई मनपर्छ। तर आज दुलैले पकाएको भन्दा अलि कमसल छ है, जे जस्तो भए पनि आफूले पकाएको भनेर आफ्नो तारिफ गर्नु भएन, तर जे जस्तो भए पनि मजाले खाइदिने हो।
त्यो आज बनाउँदा अलिकति मेथड मिलेन कि के भयो, हतार हतारमा पकाएको भएर हो कि अब मैले खासै पकाउँदिनँ नि त घरमा खानाहरू, त्यो कारणले गर्दा पनि होला। जे जस्तो बनेछ राम्रो बनेछ, जे छ त्यसैमा सन्तुष्टि हुने हो त्यसलाई। अब ट्याक्क लगाएर खाना खान्छु अनि त्यसपछि भेट्नुपर्छ। ल है साथीहरू, बल्ल तल्ल काम कुरो सकाएर फुर्सदमा चाहिँ अहिले चाहिँ आराम गर्न लागिरहेको छु। आराम गर्दै त ट्याक्क लाएर यता देख्न सक्नुहुन्छ एमआरबी ब्रोको चाहिँ मैले ब्लग हेर्न लागेको छु है त। ल यो साँझ हेर्न पाएन, त्यो बाबु पनि आइसकेको छ।
हेलो नमस्ते गाइज, म आइसकेँ।
हेलो बाबु, बाबु आयो, जाँच दिएर छोरो पनि आयो। ल कस्तो भयो बाबु जाँच?
राम्रै भयो, राम्रो भयो, त्यही भन्न चाहन्छु मैले।
एकदम राम्रो भयो। ल ल बाबु पनि ट्याक्क लगाएर घर आइसकेको छ। अब चाहिँ दिउँसोको कामहरू सबै सकाएर हल्का फुल्का आराम गरौँ। आराम गर्दै त यी ट्याक्क लाएर अब चाहिँ हाम्रो यहाँ एमआरबी ब्रोको चाहिँ भ्लग हेर्दै हामीले आफ्नै भ्लग बनाइरहेको छौँ। बाबु फाइनल्ली दुईवटा जाँच सकाएर घर आइसकेको छ। आजको र हिजोको जाँच कस्तो भयो अरे, के के को भयो अरे?
सामाजिक र म्याथको। आज म्याथको मैले लेखे अनुसार, मम्मीसँग भने अनुसार लेखे पार मैले मिल्छ, नै त बिग्रिन्छ, मार्क्स काटिन सक्छ।
ए भएको जाँचहरू ठिकै छ, गइहाल्यो होइन, जे भयो भयो, होप फर the best. अब आउने चाहिँ बाँकी इक्जामलाई राम्रो तयारी गर्नुपर्छ है त। ल बाबु छोरा बसेर भ्लग बनाउँदै भ्लग हेरिरहेको छौँ है त।
आज तिमीले त्यो भन्यौ, आज चाहिँ तिम्रो सजाय भोलि खान पाउने।
ल एमआरबी प्रोको चाहिँ हिजो मैले चाहिँ हेर्न नपाएको कारणले गर्दाखेरि आज हेर्दैछु भ्लग है त।
हेरिदिन्छ है। मैले खासै ट्राई
नभए चाहिँ आज भोलि एक नम्बरमा चाहिँ सिजलिङ रोहिणीको भ्लग हेरिन्छ होइन, त्यसपछि चाहिँ अरू अरूको हेरिन्छ।
त्यस्तो दिमाग भयो भने फेरि मान्छेले पटाएन भने टेन्सन हुन्छ गाइस।
मोटो भ्लगमा चाहिँ राजकुमार आइदियो, राजकुमारलाई अचेल खासै हालेको पनि छैन, किन हो हाले भए त हेरिन्छ होइन।
दिमाग खराब
त्यही हो, पहिला पहिला चाहिँ मैले चाहिँ डेली भ्लग हेर्ने थिएन, लेडीहरूको भ्लग खासै हेर्ने थिएन। दुलैले हेर्दाखेरि क्या झ्याउ लाग्थ्यो के, तर के गर्नु, घरमा एउटै के अरे टिभी छ, दुलैहरूले चाहिँ त्यो लेडी भ्लगरहरूको डेली भ्लगहरू हेर्ने। त्यो हेर्दा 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 अहिले त म पनि लास्टै अरूको त खासै हेर्दैन, तर चाहिँ डेली भ्लगरमा चाहिँ यो सिजलिङ रोहिणीको चाहिँ एकदम अहिले चाहिँ मलाई चाहिँ मोस्ट अवेटेड जस्तो हुन्छ। मैले चाहिँ सिजलिङ रोहिणीको हेर्छु अनि अरू अरूको पनि हेर्छु, सबैको हेर्छु। तर मैले पहिला चाहिँ लेडी भ्लगमा चाहिँ मिरा गुरुङ अनि सिरु थापाको हेर्थेँ, किनभने उनीहरूले पनि गाउँको भिडियो बनाउँछ नि त, अनि चाहिँ भिलेज लाइफको बारेमा चाहिँ उनीहरूले एक्सप्लोर गरिरहेको हुन्छ, गाउँघरे पारामा भनौँ न अर्ग्यानिक चाहिँ भिडियो बनाउँछन्। त्यही भएर अब आफूले पनि भिडियो बनाइदिए उनीहरूकोबाट केही लर्न गर्न सकिन्छ कि भनेर मैले चाहिँ मिरा गुरुङ फ्रम गोर्खा भन्ने मिरा गुरुङको च्यानल र सिरु थापाको च्यानल चाहिँ हेर्थेँ। तर यो यिनीको सिजलिङहरूको अरू अरूको चाहिँ मैले खासै नहेर्ने कारणले गर्दा अचेल चाहिँ सिजलिङ रोहिणीको नहेरी चाहिँ निद्रा लाग्दैन भने नि हुन्छ है त।
बाइकमा टाइमको छ, त्यही छ तर अब के
ल त्यही हो। ल अरू अरू बहिनीहरूको सबैको नि हेर्छु होइन। यता अझै मोटो भ्लगरमा चाहिँ अब ट्याक्क लाएर राजकुमार त नम्बर 1 भइहाल्यो।
ओके
अब यता अनि लेडी मोटो भ्लगमा चाहिँ सुरक्षा केसीको पनि मोटो भ्लग चाहिँ मैले नछुटाइ हेर्ने गर्छु।
मलाई
त्यो अचल चाहिँ अझ काठमाडौँ गएपछि कहिलेकाहीँ भ्लग हालिरहेको हुन्छ, त्यो पनि हेर्छु होइन।
तिमीले मलाई के भन, मैले नथाहा पाएको वर्डहरू तिम्रो स्कुलमा सिकाएको त्यो वर्डहरू चुज गर्छु नि, त्यो वर्डहरू मलाई
ल समग्र दिनमा चाहिँ 8-10वटा चाहिँ भ्लग हेरिन्छ। त्यसमा चाहिँ मोटो भ्लगमा हेर्न सुरु गरियो भने राजकुमार, अनि डेली भ्लग हेर्न थाल्यो भने सिजलिङ रोहिणी, त्यसपछि क्रमशः सबैको हेरिन्छ।
अहिले म पढ्छु है।
तर अहिलेसम्म मैले नहेरेको भने अनि दुलैले हेरे पनि मैले चाहिँ सुनिता राईको चाहिँ हेरेको छैन है।
Myself not my name.
अनि अब हामीले पनि भिडियोहरू चाहिँ यतै यतै अन्त्य गर्नुपर्छ, अनि ट्याक्क लाएर अरूको भ्लग पनि हेर्नुपर्छ है त।
Another day, another cake.
ल त्यही हो साथीहरू, चाहिँ अरूको हेर्दै हेर्दै बिस्तारै सिकेको छ, सिक्दैछु अनि गर्दैछु।
यतिकै
अब त्यही हो, खासै क्वालिटी त आउँदैन होइन, त्यही पनि अब चाहिँ सीमित स्रोत र साधनबिच मैले चाहिँ आफ्नो भिडियोहरू लिएर आउने कोसिस गरेको छु।
स्वतन्त्रता। होइन, म सिकाउँदैछु।
तपाईँहरूले चाहिँ जे जतिजनाले चाहिँ हेरिदिनु भएको छ त्यसको लागि चाहिँ धेरै धन्यवाद छ।
स्वतन्त्रता।
यसै गरी चाहिँ बिस्तारै बिस्तारै राम्रो राम्रो भिडियो ल्याउँदै आएपछि अवश्य पनि हेरिदिनु हुनेछ भन्ने पनि आशा लाग्छ होइन।
स्वतन्त्रता। स्वतन्त्र है, मैले बोले स्वतन्त्र।
अहिले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु भयो, एकदम तपाईँ सबैजनालाई धन्यवाद छ है त।
स्कुल स्कुल होइन गाइस, अमेरिकन हाई स्कुल के हो?
ल त्यही हो।